नमस्कार, आजको राशिफलमा तपाईलाई स्वागत छ। आज मंगलबार, विक्रम सम्वत 2082 साल चैत 3 गते, तदनुसार 17 मार्च 2026। आज कृष्ण पक्षको त्रयोदशी तिथि बिहान 8:19सम्म, त्यसपछि चतुर्दशी। आज बिहान 5:51सम्म शतभिषा नक्षत्र, त्यसपछि पूर्व भाद्रपदा। सूर्योदय बिहान 6:12मा, सूर्यास्त साँझ 6:13मा, चन्द्रोदय बिहान 5:20मा र चन्द्रास्त बेलुका 5:05मा। अब कुरा गरौँ आजको शुभ समयको। ब्रह्म मुहूर्त। आजको ब्रह्म मुहूर्त बिहान 4:30 देखि 5:20 सम्म रहेको छ। यो हो बिहान उठेर ध्यान, जप, प्राणायाम तथा पूजापाठ गरेर शरीरमा ऊर्जा भर्ने र जीवनको लक्ष्यमा फोकस गर्ने समय। अभिजित मुहूर्त दिउँसो 12 देखि 12:48 सम्म। आज कुनै शुभ कार्यको थालनी गर्नु छ भने यो समयमा गर्नुहोस्। अमृतकाल दिउँसो 2:30 देखि 4 सम्म। यात्रा वा नयाँ काम सुरु गर्दा राम्रो फल मिल्ने समय। अब कुरा गरौँ अशुभ समयको। राहुकाल। आजको राहुकाल दिउँसो 3:10 देखि 4:40 सम्म रहनेछ। यो समयमा नयाँ काम सुरु नगर्नु, यात्रा सुरु नगर्नु र महत्त्वपूर्ण निर्णय पनि नलिनु। यमगण्ड। आज यमगण्ड बिहान 9:11 देखि 10:41 बजेसम्म रहनेछ। यो समयमा पनि नयाँ कार्य सुरु नगर्नु, तर पहिले नै चलिरहेको काम भने जारी राख्न मिल्छ। दुर्मुहूर्त। आजको दुर्मुहूर्त दिउँसो 11:50 देखि 12:38 सम्म रहनेछ। यो समयमा नयाँ शुभ कार्य सुरु नगर्नु, नत्र बाधा वा ढिलाइ ल्याउन सक्छ। आज हनुमानजीको विशेष उपासना गर्ने दिन। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अगाडि बजरङ्ग बली हनुमानजीको मन्त्रको उच्चारण गरौँ। ओम हम हनुमते नमः।
मेष राशि। आज मेष राशि हुनेहरूका लागि दिन निकै राम्रो रहनेछ। पुराना अड्किएका कामहरू आज बन्नेछन्। नयाँ साथीहरूसँग भेटघाट हुनाले मन खुसी हुनेछ। तपाईको कुरा मानिसहरूले ध्यान दिएर सुन्नेछन्। घर परिवारमा खुसीको माहौल रहनेछ। सावधानी, आज हतारमा कसैलाई वचन नदिनुहोला, पछि निभाउन गाह्रो हुन सक्छ। आजको लागि तपाईको शुभ रङ रहनेछ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 9, शुभ समय बिहान 8 देखि 9:30 सम्म। उपाय, आज हनुमानजीको मूर्ति अगाडि दियो बाल्नुहोला र सके हनुमान चालिसाको पाठ गर्नुहोला। ओम हनुमते नमः मन्त्रको जप पनि गर्नुहोला। वृष राशि। आज वृष राशि हुनेहरूका लागि धन लाभ हुने योग छ। धेरै दिनदेखि रोकिएको पैसा आज हात लाग्न सक्छ। परिवारसँग बसेर मिठो खाना खाने मौका मिल्नेछ। काममा तपाईको तारिफ हुनेछ र मान सम्मान बढ्नेछ। मनमा नयाँ काम गर्ने उत्साह आउनेछ। सावधानी, आज अनावश्यक खर्च गर्नबाट बच्नुहोला, बेलुकातिर चिन्ता हुन सक्छ। आजको लागि तपाईको शुभ रङ रहनेछ सेतो, शुभ दिशा दक्षिण, शुभ अङ्क 6, शुभ समय दिउँसो 2 देखि 3:30 सम्म। उपाय, आज गाईलाई हरियो घाँस खुवाउनुहोला वा लक्ष्मीजीको पूजा गर्नुहोस्। ओम श्रीम महालक्ष्मी नमः मन्त्रको जप पनि गर्नुहोला।
मिथुन राशि। आज मिथुन राशि हुनेहरूको मान सम्मान बढ्ने दिन छ। तपाईले गरेको मेहनतको फल आज देखिन थाल्नेछ। शरीरमा नयाँ ऊर्जा र ताजगी महसुस हुनेछ। पढाइ वा नयाँ कुरा सिक्न आजको दिन निकै राम्रो छ। साथीभाइ र सहकर्मीबाट सहयोग मिल्नेछ। सावधानी, आज अरूको कुरा काट्ने वा बेकारको गफमा समय नबिताउनुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ हरियो, शुभ दिशा पश्चिम, शुभ अङ्क 5, शुभ समय बिहान 10:30 देखि 12 बजेसम्म। उपाय, आज गणेशजीलाई दुबो चढाउनुहोला वा तुलसीको बोटमा पानी हाल्नुहोस्। ओम गम गणपतये नमः मन्त्रको पनि जप गर्नुहोला। कर्कट राशि। आज कर्कट राशि हुनेहरूको मनमा शान्ति छाउनेछ। घरमा धार्मिक काम वा पूजापाठ गर्ने अवसर मिल्नेछ। आमाको आशीर्वादले तपाईका कामहरू सजिलै पूरा हुनेछन्। नोकरी वा व्यवसायमा राम्रो खबर सुन्न पाइनेछ। मन प्रसन्न र हल्का रहनेछ। सावधानी, आज चिसो वा बासी खानेकुरा खानुभन्दा अगाडि विचार गर्नुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ सेतो वा क्रिम, शुभ दिशा उत्तर, शुभ अङ्क 2, शुभ समय बिहान 7:30 देखि 9 बजेसम्म। उपाय, आज शिवलिङ्गमा जल चढाउनुहोला। ओम नमः शिवाय मन्त्रको पनि जप गर्नुहोला।
सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि ठूला मान्छेसँग भेट हुनेछ। तपाईको काम गर्ने तरिकाले अरूलाई प्रभाव पार्नेछ। व्यापार वा व्यवसायमा फाइदा हुने देखिन्छ।
फसेको पैसा आज उठ्ने योग छ। सन्तानको तर्फबाट राम्रो खबर सुन्न पाउनुहुनेछ। सावधानी, आज रिस उठ्यो भने शान्त हुनुहोला। रिसको झोकमा कसैलाई नमिठो नबोल्नुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ सुन्तला। शुभ दिशा पूर्व। शुभ अङ्क 1। शुभ समय बिहान 9 देखि 10:30 बजेसम्म। उपाय, आज सूर्यदेवलाई जल अर्पण गर्नुहोला वा गहुँको दान गर्नुहोस्। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि नयाँ कामको प्रस्ताव आउन सक्छ। तपाईले गरेको मेहनतले सबैले तपाईमाथि भरोसा गर्नेछन्। आर्थिक स्थितिमा सुधार आउनेछ र पैसाको चिन्ता कम हुनेछ। टाढाको आफन्तबाट सुखद खबर आउनेछ। घरमा खुसी र रमाइलो वातावरण बन्नेछ। सावधानी, आज आँखा चिम्लेर कसैलाई पनि ठूलो रकम सापटी नदिनुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ हल्का हरियो। शुभ दिशा उत्तर। शुभ अङ्क 5। शुभ समय दिउँसो 1:30 देखि 3 बजेसम्म। उपाय, आज हरियो वस्तु जस्तै हरियो कपडा वा फलफूल दान गर्नुहोस्। ओम बुङ बुधाय नमः मन्त्रको जप पनि गर्नुहोला।
तुला राशि। आज तुला राशि हुनेहरूका लागि प्रेम सम्बन्ध सुमधुर रहनेछ। जीवनसाथीसँगको सल्लाहले गरेको काममा सफलता मिल्नेछ। नयाँ लुगा वा सानोतिनो सामान किन्ने मन लाग्नेछ। व्यापार गर्नेहरूका लागि आजको दिन नाफामूलक रहनेछ। धन कमाउने राम्रो अवसर मिल्नेछ। सावधानी, बाटो काट्दा वा गाडी चलाउँदा अलि बढी सावधानी अपनाउनुहोला। आजको लागि तपाईको शुभ रंग रहनेछ गुलाबी। शुभ दिशा दक्षिण पश्चिम। शुभ अङ्क 6। शुभ समय बिहान 11 बजेदेखि 12:30 बजेसम्म। उपाय, आज सेतो फूलले पूजा गर्नुहोला र चिनीको दान गर्नुहोस्। ओम श्रीम महालक्ष्म्याय नमः मन्त्रको जप पनि गर्नुहोला। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूको साहस र हिम्मत बढ्नेछ। शत्रुहरू कमजोर हुनेछन् र काममा आएका बाधाहरू हट्नेछन्। अदालत वा कागजपत्रका कामहरूमा तपाईको पक्षमा फैसला हुन सक्छ। पुराना स्वास्थ्य समस्याबाट राहत मिल्नेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। सावधानी, आज आफ्नो गोप्य कुराहरू अरूलाई नभन्नुहोला, मानिसहरूले फाइदा उठाउन सक्छन्। आजको लागि तपाईको शुभ रंग रहनेछ गाढा रातो। शुभ दिशा दक्षिण। शुभ अङ्क 9। शुभ समय दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म। उपाय, आज हनुमानजीको मन्दिरमा गएर पूजा गर्नुहोला र ओम हनुमते नमः मन्त्रको जप पनि गर्नुहोला।
धनु राशि। आज धनुराशि हुनेहरूको मनमा नयाँ र राम्रा विचारहरू आउनेछन्। छोराछोरीको प्रगतिले मन खुसी हुनेछ र गर्व महसुस हुनेछ। आज कतै छोटो र रमाइलो यात्रा हुन सक्छ। नयाँ लगानी गर्नका लागि आजको दिन निकै राम्रो छ। इष्टमित्रसँग भेटघाट हुने र मन रमाउने योग छ। सावधानी, आज खानामा अलि विचार पुर्याउनुहोला, पेट सम्बन्धी सानो समस्या हुन सक्छ। आजको लागि तपाईको शुभ रङ रहनेछ पहेँलो। शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 3। शुभ समय बिहान 8:30 देखि 10 बजेसम्म। उपाय, आज विष्णु भगवानको पूजा अर्चना गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप पनि गर्नुहोला। मकर राशि। आज मकर राशि हुनेहरूका लागि सुख सुविधा बढ्ने दिन छ। नयाँ घर वा गाडी किन्ने सोच छ भने आज कुरा अगाडि बढाउँदा राम्रो हुन्छ। खेतीपाती वा जग्गा जमिनको कामबाट फाइदा हुनेछ। नोकरीमा पदोन्नति वा केही राम्रो खबर सुन्न पाइनेछ। आमाबुबाको आशीर्वादले मनमा शान्ति मिल्नेछ। सावधानी, आज अल्छीपनले गर्दा बन्न लागेको काम ढिलो हुन सक्छ। जागर चलाउनुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 8। शुभ समय दिउँसो 1 देखि 2:30 सम्म। उपाय, आज शनिदेवको ध्यान गर्नुहोला वा तिलको तेलको दियो बाल्नुहोला। ओम सम शनैश्चराय नमः मन्त्रको जप पनि गर्नुहोला।
कुंभ राशि। आज कुंभ राशि हुनेहरूको दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। तपाईले चालेका साना कदमले पनि भविष्यमा ठूलो फल दिनेछन्। मनमा भएको डर हराएर जानेछ र आत्मविश्वास बढ्नेछ। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। घरमा धार्मिक काम वा पूजापाठ गर्ने मन लाग्नेछ। सावधानी, आज छिमेकीसँग सामान्य कुरामा विवाद हुन सक्छ। सकेसम्म चुप रहनु नै बेस हुन्छ। आजको लागि तपाईको शुभ रङ रहनेछ आकाशे निलो। शुभ दिशा दक्षिण पूर्व। शुभ अङ्क 7। शुभ समय बिहान 10 बजेदेखि 11:30 बजेसम्म।
उपाय, आज शिवलिङ्गमा जल चढाउनुहोला वा बेलपत्र अर्पण गर्नुहोस्। ओम नमः शिवाय मन्त्रको जप पनि गर्नुहोला। मीन राशि। आज मीन राशि हुनेहरूको आर्थिक पक्ष बलियो रहनेछ। परिवारमा शुभ कार्यको चर्चा हुन सक्छ र खुसीको माहौल बन्नेछ। तपाईको मिठासपूर्ण बोलीले धेरैको मन जित्नेछ। पैसा बचाउने राम्रो मौका मिल्नेछ र खर्च नियन्त्रणमा रहनेछ। उपहार वा केही बहुमूल्य वस्तु प्राप्त हुने योग छ। सावधानी, आज बाहिरी मान्छेको कुरा सुनेर घरमा झगडा नगर्नुहोला। आजको लागि तपाईको शुभ रङ रहनेछ हल्का पहेँलो। शुभ दिशा उत्तर। शुभ अङ्क 3। शुभ समय दिउँसो 12:30 देखि 2 बजेसम्म। उपाय, आज भगवान नारायणको सेवा गर्नुहोला वा तुलसीको माला पहिरनुहोला। ओम नमो नारायणाय मन्त्रको जप पनि गर्नुहोला। तपाई कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरेर अवश्य बताउनुहोस्। तपाईको आजको दिन अत्यन्त शुभ रहोस् र तपाईले चिताएका सम्पूर्ण कुराहरू पुगुन्। नमस्कार।